सहकार्य छ भन्ने यो सन्देश दिनको निम्ति पनि, सहयोग गर्नको निम्ति पनि हामी उपस्थित भएका छौँ।
म दिन्छु त्यो
योभन्दा अगाडि हामीले पोखरा महानगर के अरे प्रदेश सरकारलाई पनि केही चाहिँ सहयोग गरेका छौँ र हाम्रो चाहिँ 48वटा क्षेत्रीय समाजहरूले आफ्नो टोल र आफ्नो क्षेत्रमा भएका समस्याहरूलाई त्यहाँ राहत वितरणदेखि अनेक चाहिँ यो चाहिँ सेवा पुर्याइराख्नु भएको छ आन्तरिक रूपबाट।
तपाईँको होइन, त्यही नाम है, त्योभन्दा बाहिर उठाइदिनु नाम चाहिँ भन्नु नपऱ्यो होइन।
र हाम्रो संस्थाको एउटा सामाजिक उत्तरदायित्व र यो कोरोनाको यो चाहिँ पीडामा हाम्रो चाहिँ स्थानीय सरकारलाई हामी साथ छौँ। हामी चाहिँ सहकार्यको निम्ति सधैँ चाहिँ हामी एकताबद्ध रूपबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट यो विपद कोषमा धेरै छैन, यो अब सामाजिक संस्था यो मागेरै चलाउने संस्था हो। त्यो हुनाले अहिले 1,01,000 रुपियाँ तमु धिं नेपालको तर्फबाट हामी लिएर उपस्थित भएका छौँ। र योभन्दा अगाडि प्रदेश सरकार अब मुख्यमन्त्रीले आग्रह नै गर्नुभएको थियो हामीसँग र हामीले चाहिँ कलेक्ट गरेर हामीले 5 लाख रुपियाँ हस्तान्तरण गरेका थियौँ। र भोलि महानगरलाई यदि समस्या भयो, अलि बढी नै भयो भनेदेखि बसेर सल्लाह गरौँ, हामी क्षेत्रीय यो 48वटा समाजबाट कति कति उठाएर चाहिँ सहयोग गर्नुपर्ने यो पनि हामी तयार छौँ, होइन?
त्यहाँ फिर्ता छ
यो कुरामा पनि हामी खुल्ला छौँ।
तपाईँ गएर घरमा गएर है,
र वडा अध्यक्षज्यूहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि वडामा यस्तो समस्या छ भने यहाँको वडामा हाम्रो चाहिँ विभिन्न तमु समाजहरू आबद्ध छन्, रहेका छन्, ती वडाहरूले पनि हामी समन्वय गर्छौँ र सहयोग गर्न हामी तयार छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
म यहाँ मिटिङमा छु। त्यो फिर्ता नगर्नु राम्रो। त्यो नाम र घरको एड्रेस तपाईँलाई त्यो भित्र भएको गर्नु।
धन्यवाद।
हुन्छ। तमुदी कास्की नेपालको तर्फबाट, तमुदी नेपालको तर्फबाट यो अहिले विश्वव्यापी रूपमा फैलिएको महामारी समस्यालाई पोखरावासीहरूलाई पनि समस्यामा साथ दिन अन्त थोरै भन्नुभयो, अब 1 लाख अब जति 1 रुपियाँ दियो भने धेरै भयो कि, तर थोरै त हाम्रो साथ समर्थन भन्नु सबभन्दा महत्त्वपूर्ण कुरो हो भन्न चाहन्छौँ हामीले।
कार्यक्रम अध्यक्ष।
त्यसो भएको कारणले यो सहयोगप्रति सिङ्गो महानगरपालिकाको तर्फबाट अब आज मेसो पनि फेरि बाहिर तिर्न जाने भनेपछि हाम्रो सबै कार्यपालिकाको सबै भएको बेलामा भित्रै आउँदा राम्रो हुन्छ भनेर हामीले यहाँ नियुक्त गर्ने सबैको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद पनि यो बेलामा भन्न चाहन्छु। उहाँलाई खाजा खाजा पनि गरिदिनु होला।